अब देशको परिस्थितिको बारेमा मैले धेरै लामो भन्नु पर्दैन, किनकि टीआरसी डिसिपिएट कमिसन सत्यनिरूपण र मेलमिलाप आयोग माओवादीकै कारणले बनेको हो र त्यो वास्तवमा भन्नुहुन्छ भने माओवादीको लागि नै आवश्यक भएर बनाइएको हो। किनभने हिजो राज्य सञ्चालन गर्नेहरूले त अदालत थियो, मुद्दा दर्ता गरेको छ माओवादीका विरुद्ध। मेरो विरुद्ध मात्रै एकै दिन पूर्वको चाहिँ ताप्लेजुङदेखि पश्चिमको हुम्ला अनि गोर्खादेखि 5-6 वटा जिल्लामा एकै दिन भएका घटनामा प्रचण्डकै चाहिँ संलग्नता छ भएर मुद्दा छ। यो हुने कुरा हो भने कति झुटा मुद्दा त्यस्ता खालका छन्। अस्ति मैले साथीहरूलाई बुझ्न लगाएको 4-5 जिल्लामा मात्रै मेरा विरुद्ध 50वटा मुद्दा रहेछन् त्यति बेलाका। तर हामी माओवादीले त मुद्दा दर्ता गर्दै त हिँडेका थिएनौँ हिजो कसैका विरुद्ध पनि। हामी त विद्रोहमा भएको हुनाले विद्रोहीले मुद्दा दर्ता गर्दै त हिँड्दैन नि, हामीले गरेनौँ। गरिए अदालतमा या पुलिसकोमा माओवादीले त आफूलाई लागेको कुरा भन्न पाएको छैन, आफूलाई भएको ज्यादती अन्यायको त बोल्न कहीँ पाएको होइन हिजो। अहिले शान्ति सम्झौता भएपछि सत्यनिरूपण आयोग र बेपत्ता आयोग मार्फत अब हिजो युद्धमा चाहिँ अन्यायमा परेका, मारिएका, बेपत्ता पारिएका या घाइते अपाङ्ग भएका या जेलमा यातना खाएका या चाहिँ भौतिक सम्पत्ति क्षति पुर्याइएका सबै माओवादी र माओवादी समर्थकहरूले उजुरी दिने बेला हो यो भनेर सबै 5वटै 6वटै माओवादी एक भए हो, डराएर होइन, जिम्मेवारी पुरा गर्नको लागि कार्यान्वयन गर्ने, संविधानलाई परिमार्जन गर्ने एउटा चुनौती छ। जसरी संविधान दुईटा संशोधन भएको छ र अर्को संशोधनको तयारी पनि चलिराखेकै छ। मधेसी मोर्चा लगायत आन्दोलनरत शक्तिहरूसँग छलफल गरेर संविधानमा आवश्यक व्यवस्था गर्ने प्रक्रियाद्वारा, संविधान कार्यान्वयनको प्रक्रियाद्वारा चाहिँ अगाडि बढ्ने एउटा आवश्यकता छ। दोस्रो, तपाईँ हामीलाई थाहा छ भूकम्पबाट भएको क्षति र त्यसको पुनर्निर्माणको चुनौती हाम्रो अगाडि छ र हामी त्योसँग पनि जुधिरहेकै छौँ। अनि पुनर्निर्माण अभियान सञ्चालन गर्न पनि राष्ट्रिय एकताबाट मात्रै हामी सफल हुन सक्दछौँ र त्यसै गरी जनताको विकासको आकांक्षा सम्बोधन गर्न पनि राष्ट्रिय एकताकै खाँचो छ। त्यही समझदारी अनुसार राष्ट्रिय सरकार बन्नुपर्छ भनेको हो र म प्रधानमन्त्रीको रेसमा छैन, म राष्ट्रिय एकता बनाउने रेसमा त छु, आफू प्रधानमन्त्री बन्ने रेसमा छैन भनेको थिएँ मैले। त्यो भनाइ अलिकति यताउता भएछ कि क्या, तपाईँहरूले यसलाई त्यो होइन त्यसरी भनेको रहेनछ भनेर करेक्सन गरिदिनु होला।